हेलो सबैजनालाई स्वागत छ मेरो भ्लगमा। अब एक्जाम पनि आउन थालिसक्यो हैन, धेरै दिन बाँकी छैन। अनि मैले नि भिडियो अब एक दिन बिराउँदै हालिरहेको थिएँ, जस एडिट गर्न पाएको छैन मैले हैन। अब एनिमी बोर्ड च्यालेन्ज भन्दा नि अब पढाइ गरेको भिडियोमा चाहिँ सबैजनालाई स्वागत छ हैन। सुरुमा चाहिँ अब आज चाहिँ हल्का ढिला उठेँ हैन। अब उठ्न चाहिँ चाँडै उठ्छु भनेको हैन, तर अलार्म लगाएको थिएँ। अब त्यही त हो नि सबैजनाको बानी अब हुन्छ नि, अलार्म लाग्यो नि उठ्दै नउठ्ने कि यस्तो निन्द्रा लागेर हुन्छ नि उठ्नै सकिँदैन कि। अब यो टाइममा उठ्छु भनेर आफूले अलार्म लगाएको हुन्छ होइन, तर त्यो टाइममा चाहिँ बज्न चाहिँ बज्छ तर मान्छे उठ्दैन के। अब हाम्रो मान्छेको हुन्छ नि, हाम्रो ह्युमन नेचरै त्यस्तै हो, अल्छी गर्ने होइन। जसो तसो गरेर हल्का ढिला उठेँ, त्यसपछि अनि कस्तो भ्याकुर जस्तो देखाएर रहेछ हौ यसमा उफ्रिने बेला। अनि जस हुन्छ नि उठेर चाहिँ पानी सानी खाएर जिउलाई अब सधैँको जस्तै एक्सर्साइज गर्दै 50 पुसअप हानेर चाहिँ हुन्छ नि अब पढ्छु भनेर बसेँ। मैले अब त्यो दिन चाहिँ योगा गरिनँ होइन, एक्सर्साइजलाई नै प्रायोरिटी दिएँ। अब हल्का पेट लागेको छ होइन, जिउ पनि हल्का लेजिनेस भएछ, त्यही भएर चाहिँ हुन्छ नि अब हल्का जिउलाई चाहिँ एक्टिभ पार्नको लागि चाहिँ धेरै टाइम मैले एक्सर्साइजमै दिएँ होइन। तर हुन्छ नि अब बिच बिचमा मेरो अब हल्का तोते बोली आउँछ होला, त्यसको लागि चाहिँ सरी, अब बुझिदिनु होला होइन। जस अब त्यस्तै निस्किन्छ त अब के गर्नु होइन, जस धेरै नि निस्किन्न, हल्का फुल्का निस्किन्छ होइन बेला बेला। जो शब्दमा चाहिँ अब हुन्छ नि हल्का फुल्का तोते निस्किन्छ होइन। अनि त्यही त हो, अब एक्सर्साइजलाई प्रायोरिटी दिएर अब घरमै बनाएको साधनलाई चाहिँ उपयोग गर्दै आफ्नो बाइसेप बढाउँदै, बाइसेप सोल्डर हुन्छ नि बढाउँदै। अब हल्का जिउ सेपमा त सेपमै छ, तर हुन्छ नि जस पहिला जिम गएको कारणले चाहिँ अहिले यत्तिको चाहिँ छ हुन्छ नि, देख्ने लायकको छ। तर जिम नि के गएको भने जस एक महिना जति चाहिँ गएर मैले छोडेँ भन्दा नि जस बिरामी भएर चाहिँ म जान पाइनँ। अझै पनि 3 महिनाको सब्सक्रिप्सन हुन्छ नि फ्री नै छ जिममा मेरो, दाइले आऊ भन्ने हुन्थ्यो। अब त्यही त हो, बिजी मान्छे भएपछि गाह्रै छ होइन। अब हल्का फुल्का यो बाइसेपलाई वार्मअप हानिसकेपछि चाहिँ अनि म चाहिँ अब हिजो लेखेको कम्प्युटरको म पढ्न बसेँ होइन। घाममा बसेर चाहिँ जस घाम चाहिँ लागिरहेको थिएन, अब हुन्छ नि हल्का वातावरणमा चाहिँ घुलमिल हुँ न भनेर कति अब घरमै बसे के अरे रुममै बसेर पढ्ने भनेर चाहिँ जस बाहिर यसो नेचरसँग घुलमिल गर्दै पढ्न थालेँ होइन। र डिस्ट्र्याक्सन त हुन त हुन्छ बाहिरको यसो हल्का वातावरणले होइन, तर आफ्नो मनले चाहिँ भित्रैबाट पढ्छु भनेर जस बस्यो भने चाहिँ त्यो डिस्ट्र्याक्सनले चाहिँ केही पनि हुँदैन होइन, जस गरिन्छ। अब घाम पनि लागिरहेको थिएन होइन, अब हुन्छ नि जस भिटामिन डी पाउँदै अब पढ्छु भनेको, अब घाम नलागेपछि अब के गर्नु छ र होइन। लगभग 1 घन्टा पढिसकेपछि चाहिँ मैले कम्प्युटरको हुन्छ नि केटाहरूले चाहिँ अब ग्रुप स्टडी गरौँ न भनेर फोन गरेँ होइन। जस मलाई थाहा चाहिँ थाहा थियो अब ग्रुप स्टडीमा त्यस्तो पढाइ हुँदैन भनेर होइन। अनि अगाडि नै म लगभग 1 घन्टा जति, 1 घन्टा 2 घन्टा जति चाहिँ मैले कम्प्युटरमै ध्यान दिएँ होइन। मैले चाहिँ अब हुन्छ नि ग्रुप स्टडी गर्न गइसकेपछि अब पढाइ हुन पनि सक्छ नहुन पनि सक्छ नि त होइन। जस अब पढाइ भएन भने त अब दिउँसोको दिन खेर जान्छ भनेर चाहिँ मैले हल्का भए नि कम्प्युटरको हेरेँ होइन। अब त्यही त हो, साथीहरूसँग भेला भइसकेपछि अब यहाँ हुँ हुन्छ, हल्ला हुन्छ होइन, जस रमाइलो हुन्छ, पढ्न नि पढिन्छ, तर त्यस्तो पढाइ चाहिँ इफेक्टिभ हुन चाहिँ हुँदैन होइन। हामीले युट्युबमा हेरे जस्तो हुन्छ नि ग्रुप स्टडीमा चाहिँ मजाले पढिन्छ त्यो गरिन्छ भनेर हुन्छ नि, त्यो चाहिँ हुँदै हुँदैन होइन। त्यही भएर चाहिँ मैले अगाडि नै सोचेर अब कम्प्युटरको पढेर गएँ होइन। म चाहिँ ठ्याक्कै हामी जाँदै गर्दा चाहिँ एउटा बुढो बाजे चाहिँ के भन्नु अङ्कलले रक्सी खाएर झ्याप भएर बाटोमा एक्लै बोल्दै बसिरहेको रहेछन् होइन। त्यस्तो चाहिँ अब कोही हेर्दै हुनुहुन्छ नि त्यस्तो नगर्नु होला, गाडीले हान्न सक्छ होइन, त्यही हो। अब अहिले चाहिँ हामी जस साथीकोमा जाँदैछौँ ग्रुप स्टडी गर्न होइन। केटाहरू त्यहाँ आफ्नै पारामा छन् है। अब हल्का यसो नयाँ ट्राई गरौँ भनेर, अब धेरै दिन त बाँकी छैन, अब 6 दिन 7 दिन बाँकी छ है। अब यसो नयाँ ट्राई गरौँ भनेर चाहिँ ग्रुप स्टडी गर्न जान लाग्यो हामी। अब त्यही हो, मान्छे हेरिरहन् बाउला भनेर सोचिरहन्, त्यही हो। ल है अहिले जस्तो गर्नु यस्तो यस्तो नेपालको झन्डा होइन, केटाहरू यहाँ लाजै नमानिकन हिँडिरहन्। नेपालको झन्डा सधैँ उच्चै रहनुपर्छ। भ्यू एकदम दामी छ यहाँको है, बाटो नि एकदम दामी नै छ। यो एरिया चाहिँ अब रामकोट एरिया भयो होइन। भण्डारी टाका म भन्दा नि एकदम फोहोरी रहेछ हो यार।
ए मुला नदेखाऊ है, यो मैले भन्दैछु त्यहाँ।
मेरो रुम त यस्तो त कहिल्यै भएन यार।
केही फरक पर्दैन।
भण्डारी
देखायो भने त कसम त्यहाँ घर रुममै आएर कुटिदिन्छु हौ म तिमीलाई।
होइन यार, कन्टेन्ट हो मेरो लागि यार, यो भनेको मेरो लागि अवसर हो क्या यार,
ए
AK-47 ल्याउला फेरि
अवसर हो मेरो लागि, यो कन्टेन्टको अवसर हो यो। हुन त 12मा पढ्ने स्टुडेन्टको हालत अब यस्तै हुन्छ होइन, त्यही हो।
युकेतिर है। क्लासमा लगिदिन्थ्यो त अनि साथी
अब हल्का साथीको रुमको गतिविधि हेरिसकेपछि चाहिँ अब हल्का यसो पढ्न थाल्यौँ होइन हामी चाहिँ। अब हामीले अब त्यही हो, सधैँ चाहिँ अब अकाउन्टको गर्न थाल्यो, सबैलाई अकाउन्टको गाह्रो लाग्छ होइन, त्यही भएर चाहिँ हामीले अकाउन्टको एउटा सेट त अब के भनौँ, एउटा क्वेसन गर्न थाल्यौँ होइन। एउटा क्वेसनमा नि अब सबैजना अल्मल्लेर के, जस गाह्रो त गाह्रै क्वेसन थियो होइन, अब त्यही अल्मल्लेर हुन्छ नि सबैजना आफ्नो लयमा गरिरहेको थियौँ। अब जस हुन्छ नि म चाहिँ कस्तो अब अर्कै एक्सपेक्टेसनले गएको थिएँ होइन, यस्तो पढिन्छ उस्तो पढिन्छ भने, तर आउन साथ अब साथीको रुम त्यस्तो हालत देख्न साथ चाहिँ अब त्यही हो, मुड चाहिँ अब हुन्छ नि हल्का तलमाथि भयो होइन। अब के गर्नु र, अब 12मा पढ्ने स्टुडेन्टको हालत त्यही हो, दुईजना बस्छन् होइन, अब न सफा गर्ने कोही छ न केही गर्छ, त्यस्तै त हो। अब हुन्छ जस केटाहरू चाहिँ मेहनती छन्, जस हामीले हल्का एकछिन पढ्यौँ होइन। अनि त्यसपछि चाहिँ अब नाटक सुरु भयो कि हाम्रो पन्जा लडाइँ खेल्ने भनेर चाहिँ हुन्छ नि हल्का नाटक सुरु भयो। धेरै पढ्यो भनेर चाहिँ, धेरै त के पढ्ने भन्नु, जस एउटा क्वेसन गरेर चाहिँ ओहो धेरै नै गरियो भनेर चाहिँ हामी पन्जा लडाइँ खेल्न थाल्यौँ होइन। अब पन्जा लडाइँमा चाहिँ अब म, सन्दीप, भेषराज, अब सफल, अब भण्डारी, त्यसपछि लामा हुन्छ नि खेल्यौँ होइन। जस राइटमा चाहिँ अब मलाई सक्न चाहिँ कसैले सक्दैन होइन, राइटमा चाहिँ अब लेफ्टमा चाहिँ यो सन्दीपलाई होइन कसैले सक्दैन क्या हुन्छ नि हाम्रो उसमा चाहिँ। जस म नि अब पहिलाको हुन्छ नि हल्का आर्म रेस्लर जस्तै, रेस्लर त्यस्तै हुन्छ नि, त्यही हो। म चाहिँ हुन्छ नि टेनमा त के भनौँ, जस स्कुल उसमा मलाई कसैले सक्दैन थियो, कलेजमा आउँदा नि अब त्यस्तै हो, सक्न चाहिँ सक्दैन। जस हल्का कहिलेकाहीँ फर्म तलमाथि भयो भने चाहिँ जस सक्छन्, जित्छन् होइन। अनि त्यही हो। अब यहाँ चाहिँ केटाहरू मस्त आफ्नो शक्तिको प्रदर्शन गर्दै जस पन्जा लडाइँ खेल्दै थिए, म पनि अब हल्का त्यसमा सामेल भएँ होइन। जस अब त्यो हुन्छ नि फर्म के अरे त्यो हात तातेर त के भन्नु, जस टाइट भएर मासु चुटेला जस्तो भएको थियो होइन। तर धेरै रिस्क लिइनँ मैले चाहिँ, धेरै खेलिनँ, अब हल्का फुल्का खेल्यो, जस रमाइलो गरियो। अब त्यसपछि फेरि यो पन्जा लडाइँ खेलिसकेपछि चाहिँ अनि फेरि हामी अब अर्को सेसन हुन्छ नि, सेसन त के भनौँ, जस अर्को क्वेसन गर्न चाहिँ रेडी भयौँ हामी। केटाहरूलाई पन्जा लडाइँ अझै खेल्न नपुगेर अब हुन्छ नि आइज आइज गरिरहेको थिएँ। अब त्यही हुन्छ नि, अब एक्जाम समयमा अब केही गरी इन्जुरी भइहाल्यो भने गाह्रो पर्छ भनेर चाहिँ खासै धेरै खेलेनौँ हामी। हातको यो हुन्छ नि मसलहरू टाइट भएर चाहिँ एकदम पुरै मसलै टाइट भइसकेको थियो होइन। त्यही हो। अब यो पन्जा लडाइँ खेलिसकिसकेपछि चाहिँ खेलिसकिसके, ओ my God के भएको, खेलिसकेपछि चाहिँ हुन्छ नि हामीले चाहिँ अब फेरि अर्को सेसन सुरु गऱ्यौँ, त्यो हेर्नुहोस्। अब हल्का धेरै नाटक भयो भनिसकेपछि चाहिँ हामी फेरि आफ्नो पूर्ण अभ्यास, पूर्ण पढाइ, पूर्ण लेखन हुन्छ नि सबैतिर लाग्यौँ। अब फेरि त्यही अकाउन्टकै पढिरहेको थियौँ हामीले चाहिँ। अब तर ग्रुप स्टडीमा चाहिँ हुन्छ नि त्यो आफूले सोचेको जस्तो आफूले अब ग्रुप बनाएर पढिन्छ, जस नआएको सोधिन्छ भन्ने हुन्छ, त्यो हुन चाहिँ हुन्छ तर हल्का तर झन्झटै हुन्छ कि अब देखिहाल्नुभयो अगाडि नै नाटक हाम्रो, तर गाह्रो नै हुन्छ। सकेसम्म चाहिँ ग्रुप स्टडी नगर्नु होला। अब चाहिँ हामी टक्क फर्किन लागेको, अब हल्का पढाइ नै भएन, ग्रुप स्टडी कहिले नगर्नु, पढाइ हुँदैन, गएर हल्ला मात्र हुन्छ होइन। यस्तो एक दुईवटा चाहिँ क्वेसन चाहिँ गरिन्छ तर राम्रोसँग पढ्न चाहिँ पढिन्न है। त्यही हो, मैले भने मान्नुहुन्छ भने चाहिँ ग्रुप स्टडी कहिले नगर्नु। के अरे चौचो खाने कुरामा झगडा भयो, अब के गर्नु, पैसा केटाहरूले पैसा दिनै नमान्ने अनि के अरे कति
ठ्याक्कै हुन्छ क्या 50-50 झ्याम झ्याम हाल्दै।
हाले त त्यति हो नि। अब साथीको घरमा पढेर आइसकेपछि चाहिँ अब के पढ्नु भन्नु त्यसलाई नि होइन, जस हल्का नाटक देखाएर आइसकेपछि चाहिँ अब दिउँसोको टाइम खोटीको भरपाई चाहिँ म अब अहिले आएर फेरि गर्दैछु होइन, कम्प्युटरको फेरि पढ्दैछु। मैले त्यो दिन चाहिँ कम्प्युटर र अकाउन्टको मात्र टाइम दिएँ होइन। अब किन भनेपछि चाहिँ अब जस कम्प्युटरको लागि त टाइम छैन नि त, बिदा छैन नि त अब अहिले, अब पहिला पो बिदा हुन्थ्यो र भन्ने हुन्थ्यो होइन, अब अहिले त बिदा छैन, जस सेकेन्डमै छ होइन एक्जाम, त्यही भएर चाहिँ मेन फोकस चाहिँ मेरो कम्प्युटरमै छ सकेसम्म। मैले अब हुन्छ नि अरू सब्जेक्टहरूलाई टाइम दिनै पाइरहेको छैन कि हुन्छ नि, खालि अकाउन्ट कम्प्युटर अकाउन्ट कम्प्युटर मात्र भइरहेछ होइन। जस मैले नेपालीलाई चाहिँ अस्ति टाइम दिएँ, अब इङ्ग्लिस त्यसपछि सामाजिक अनि इकोनोमिक्सलाई चाहिँ मैले दिनै भइरहेको छैन, जस हल्का दिन्छु, अब समय धेरै बाँकी छैन। तर कम्प्युटरको ग्याप नभएको कारणले नि मैले कम्प्युटरमा धेरै फोकस गरिरहेको होइन। के गर्नु, जसमा अब हल्का गाह्रो छ त्यसमै फोकस गर्नु चाहिँ पऱ्यो। अब कम्प्युटरको चाहिँ मैले के गरिरहेको भन्दा नि जस रिडर नेपाल भन्नेको वेबसाइटबाट चाहिँ मैले अब त्यहाँ पढ्दै अब मेन मेन इम्पोर्टेन्ट कुराहरू लेख्दै गरिरहेको छु होइन। अब कम्प्युटरको लागि चाहिँ एकदम इम्पोर्टेन्ट वेबसाइट भनेको चाहिँ त्यही रिडर नेपाल नै हो है। जस त्यहाँबाट चाहिँ पढ्नु होला, त्यहाँबाट चाहिँ हुन्छ नि सजिलो सजिलो डेफिनेसन छ। अब यदि हजुरहरूलाई चाहिँ काम लाग्छ भने चाहिँ होइन, कम्प्युटर स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ। अब भिडियो छोटो भए तापनि जस राम्रै रेस्पोन्स दिइराख्नु भएको छ होइन हजुरहरूले चाहिँ, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। अनि जस बेलुका अब एकैचोटि बेलुका कसरी भयो भन्दा चाहिँ जस ट्युसन गएर आइसकेपछि चाहिँ मैले पढेँ, कम्प्युटरकै हेरेँ, अब कम्प्युटरकै त्यो च्याप्टर सकाउँछु भनेर बसेँ होइन। त्यही हो लास्टमा अब धेरै निन्द्रा लागिरहेको थियो अनि हल्का त्यो हेरेर चाहिँ जस सुत्न गएँ म चाहिँ। अब आजको दिन पनि त्यस्तो खासै इफेक्टिभ त भएन होइन, जस उता ग्रुप स्टडी गर्न गएर चाहिँ अब हल्का फुल्का पढेँ, जे जस्तो भए पनि पढ्न छुट्नुहुन्न, टाइम छैन, जस पढ्नुहोस् हजुरहरू नि राम्रोसँग। त्यही हो, अन्तिममा त्यही भन्न चाहन्छु। अब यदि मनपर्छ, यदि यो भिडियो हेरेर केही हुन्छ नि जोस जागर लाग्यो भने चाहिँ कमेन्ट गर्न, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। अब जस यति धेरै माया देखाइदिइराख्नु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा हेरौँला। जय नेपाल।